To my another new vlog है साथीहरू, सबैजनालाई स्वागत छ फेरि आज मेरो नयाँ नाइट भ्लगमा। आज चाहिँ म तपाईहरुलाई चाहिँ टक्क कहाँ लिएर जाँदैछु भने हैन, स्याट यस्तरी सर्टकट हान्नु पर्यो नि साथीहरू हैन। साइकलमा हैन, साइकलमा सर र साइली जानुपर्छ हामी आज। कहाँ जानुपर्छ भन्दाखेरि चाहिँ म तपाईहरुलाई कहाँ लिएर जाँदैछु भने आज म एउटा नाइट मार्केट, डिनर मार्केट, त्यो नि बबाल छ है साथीहरू। त्यहाँ हेर्नु त, यो नि मलाई हरि मनपर्छ नाइटको सिन है। फेरि डेमा त खासै राम्रो देखिँदैन, राति चाहिँ राम्रो देखिन्छ। अब यता चाहिँ पार्क हो साथीहरू हैन, यहाँ चाहिँ पार्क हो। पार्कमा चाहिँ धेरै तरुनीहरू आउँछन् यो पार्कमा धेरै। कुरा मिलाएर बुझ्नुहोस् न। अनि त्यहाँ चाहिँ एक्सर्साइज गर्ने मान्छेहरू धेरै हुन्छ है साथीहरू, अनि त्यो भएर रमाइलो हुन्छ। भ्लग धेरै लामो बनाउँदा अलि झन्झट हुँदो रहेछ साथीहरू, त्यही भएर मैले अहिले यो बाटोको दृश्यहरू चाहिँ हल्का हल्का खिच्दैछु होइन। अहिलेलाई चाहिँ म क्यामेरा चाहिँ अफ गर्छु। अलिकति राम्रो लाइटिङहरू आएको खण्डमा चाहिँ म फेरि तपाईँहरूलाई देखाउने नै छु। ओके, अहिले चाहिँ म त्यो पार्कको गेटतिर आइसकेँ। यो गेट यहाँबाट भित्र सरेर जान सकिन्छ, तर अहिले म जाँदिनँ साथीहरू। म तपाईँहरूलाई दिनमा त्यो पार्कमा गएको फुटेजहरू पनि राखिदिन सक्छु साथीहरू फेरि है। यदि तपाईँहरूलाई इच्छा लागेको खण्डमा पार्कमा कस्तो छ त नि भनेर हेर्न मन लाग्यो भने म दिउँसो त्यो पार्कमा गएको थिएँ, त्यो पार्कमा गएको दृश्यहरू चाहिँ म राखिदिन सक्छु। यस्तो दृश्यहरू आउँदा त म हानिदिउँ हानिदिउँ जस्तो लागिहाल्छ नि साथीहरू। यहाँ चाहिँ मेट्रो स्टेसन पनि छ हैन, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो सानो सानो साथीहरू, यो चाहिँ मेट्रो स्टेसन हो है। टक्क यहाँबाट मेट्रोबाट यता आउने जाने गर्न सकिन्छ। अनि यो चाहिँ चोक हो साथीहरू हैन। यो चोकबाट म चाहिँ दाहिने साइड लाग्नुपर्ने हुन्छ। यहाँ हल्का जामको अवस्था ठिक छ। म चाहिँ यसो मिलाएर हिँड्नेछु। अब म चाहिँ धेरै छैन साथीहरू, लगभग 2 मिनटमा म त्यहाँ पुग्छु होइन। म त्यहाँको दृश्यहरू पनि तपाईँहरूलाई देखाउने नै छु है साथीहरू। त्यति बेलासम्मको लागि धैर्य गरेर मेरो ब्लगलाई अन्तिमसम्म हेरिदिनु होला भन्ने म आशा गरेको छु साथीहरू। त्यो पार्कको अर्को दृश्य है साथीहरू यो। अब त्यही हाम्रो नेपालमा पनि हुन्छ यस्तो पिङहरू चाहिँ होइन। यो चाहिँ के पिङ भन्छ यसलाई, यसलाई के पिङ भन्छ नाम चाहिँ यसो कमेन्टमा छोडिदिइराख्नुहोस्। यतापट्ट पनि गेट छ होइन। अब म चाहिँ यहाँ हल्का जाम परे जस्तो छ साथीहरू। यो जाममा फेरि एउटा हातले साइकल चलाउने होइन, एउटा हातले चाहिँ क्यामेरा समात्ने, यतै हो यो हो साथीहरू। अब म तपाईँहरूलाई त्यहाँको दृश्य पनि देखाउने नै छु होइन। एकछिन धैर्य गरेर मेरो भ्लगलाई अन्तिमसम्म हेर्नु होला। यहाँ ट्राफिक भयो, ट्राफिक जाम भयो। आज यहाँ धेरै लाइन छ यार साथीहरू। यो लाइनमा यसो ज्यान जोगाएर हिँड्नुपर्ने हुन्छ। केटीहरू त बबाल बबाल च्वाक च्वाक छन् यार आज। आज मात्र हेर्नु साथीहरू, यहाँ यस्तो छ यस्तो। आज टन्न मान्छेहरू रहेछ। अस्ति त यहाँ खासै मान्छेहरू थिएन।
यहाँ सी फुडहरूदेखि लिएर विभिन्न किसिमको खानेकुराहरू पाइन्छ साथीहरू। Oh my God.
里边什么三过道嘛，知道吗？中间的过道。
I love you Shijiazhuang भन्छ। यस्तो छ, यता यस्तो छ। अझ धेरै रमाइलो हुनेवाला रहेछ यता, धेरै रमाइलो हुनेवाला रहेछ साथीहरू। हामी यहाँ लास्ट टाइम आएर डिनर गरेका थियौँ। खासै त्यस्तो महँगो पनि छैन होइन। बबाल बबाल मिठो मिठो छ। खाने बानी पऱ्यो भने मिठो हुन्छ, खाने बानी परेन भने त्यस्तै हो। के खाने, मैले भक्कसी घरमा खाएर आएको। ठिक छ, म यता भित्र पनि छिर्दिएँ साथीहरूलाई, यता भित्रको दृश्यहरू पनि देखाउनु पर्यो होइन। यतातिर आइराखेको भएर होइन हराउँछु जस्तो लाग्दैन कि, त्यही भएर म तपाईँहरूलाई यताको दृश्य पनि देखाउने प्रयासमा हो। कफी सप जस्तो होइन, कफी सप त होइन, जस देख्न सक्नुहुन्छ तपाईँहरूले। यो हेर्नु, पुरानो टिभी चलिरह। मान्छे राम्रो भएपछि जे लागेको पनि राम्रो, जे खाए पनि मिठो देखिँदो रहेछ साथीहरू। ओ नाना नाना, यता होइन रहेछ कि, यस्तो हुन्छ फेरि। छिन्छु भनेर गफ हानिहालेँ साथीहरू। अब भ्लग अब छोटो बनाउँछु भन्यो अनि 10-15 मिनट त भइहाल्छ कि साथीहरू। यसो हो, दुःख सुख मिलाएर हेरिदिनुहोस् न, यसो टाइम मिलाएर होइन, टाइम। ओ my God, चाइनिजको गु बनाएको यार,